म कक्षा 3 मा पढ्छु। लेख, तिम्रो बारेमा लेख त एकछिन म हेर्छु। आज यही हो जीवनमा धेरै मान्छेलाई आफ्नो आफ्नो कठिनाइ छ। सुशान्तिको हात छैन हेर्नुहोस् त। तर यो पीडाका बीचमा पनि आफ्नो जीवनलाई सुन्दर बनाउन प्रयत्न गरिरहेकी समाजकी छोरीलाई सबैको प्रेमको खाँचो छ। म एकदमै उनको सुन्दर भविष्य शिक्षा। हजुर बुवा होइन त, नानी लेख्दै गर्छिन्, हजुर मसँग नि गफ गर्दै गर्नुहोस् न है। हजुरको नाम?
मेरो नाम चाहिँ रमेश प्रसाद भट्टराई।
रमेश प्रसाद भट्ट। घर कहाँ?
दार्चुला जिल्ला त्यो गाउँपालिकाको।
दार्चुला हो।
हजुर।
अनि हजुरको आर्थिक अवस्था के छ?
त्यो आर्थिक अवस्था त अब के भन्ने, अहिले त्यतिकै लडिरहेको छु भने पहिला चाहिँ एउटा नानुको पहिला मेरो पहिला चाहिँ नानुलाई मेरो घर चाहिँ दार्चुला जिल्ला दुई गाउँपालिकाको होइन।
मुख खोल्नु न, सबै खोल्नु।
अब यस्तो भयो, दुइटै हात त थिएन नानु, त्यसमा एउटा वज्रपात होइन, एउटा नानुको अन्डाशयमा ट्युमर पलाएको थियो। अब मैले उपचार क्रममा आफ्नो जिल्लादेखि लिएर हाम्रो इन्डिया नजिक बोर्डर पर्छ, हामीले पिथौरागढ गऱ्यो, पिथौरागढबाट उपचार नभएर हामीले हाम्रो परदेशमा अञ्चल अस्पतालमा गएँ धनगढीमा, धनगढीबाट नभएर हामीले नेपालगञ्ज हुँदै लास्ट हामीले यो बालकान्त अस्पताल काठमाडौँमा नानुको उपचार भयो।
अनि हजुरले कहाँ पढाउनुहुन्छ?
ए पहिला अहिले क्षमता स्कुलमा पढिरहेको छु जोरपाटी।
अहिले कहाँ पढ्छ नि? समता स्कुलमा पढाइ त खर्च लाग्दैन होला त्यहाँ।
हजुर क्षमता हजुर। त्यहाँ चाहिँ फ्री, उहाँले चाहिँ एकदमै फ्री गर्नुभएको थियो नानी।
अनि किताब कपीहरू कसले किनिदिन्छ?
अब किताब कापी त आफूले किन्नुपर्ने हो त।
हो ल, यो नानीलाई कति किताब कापी लाग्छ?
हजुर। अनि हजुर हजुर एकदम एकदम हजुरलाई झन् धेरै धेरै धन्यवाद।
किन्नु पर्दैन, म किनिदिन्छु है।
हजुर
सुशान्ति, मैले हजुर जब पढ्नुहुन्छ नि, हजुरलाई चाहिने किताब कापीहरू चाहिँ म प्रोभाइड गरिदिन्छु।
हजुर। हुन्छ।
मेरो छोरी छ पूर्वाश्री भुसाल, हजुरको बहिनी, म छिटै भेटाउँछु ल।
हुन्छ।
मेरो श्रीमती छन् पूजा है। हाम्रो परिवार, मेरो बुवा आमा सबैको तर्फबाट तिमीलाई सधैँभरि प्रेम छ। मैले के गर्नुपर्ने गर्छु है।
हुन्छ।
तिमीलाई पढ्ने कुरामा अब समतामा पढ्दा त तिमीलाई खर्च लागेन, तर अरू तिम्रा किताब कापीहरू झोलाहरू केही चाहिन्छ भने हामी प्रोभाइड गर्छौँ। हस्, हाम्रो फाउन्डेसनका तर्फबाट म हेल्प गर्छु।
हस्। हुन्छ।
ल लेख्नुहोस् त, लेख्दै हुनुहुन्छ र यो कुरामा चिन्ता नलिनु। अरू पनि सहयोग गर्न चाहेका व्यक्तिहरूलाई म जोड्नेछु। यो नानीको सुन्दर भविष्य बनाउन म प्रयत्न गर्नेछु होइन। एकदमै हजुरहरूले आज दार्चुलाबाट आएर सङ्घर्ष गरेर काठमाडौँमा दुःख गर्दै हुनुहुन्छ। सन्तान
यस्तो भए एक्कासी हामीले प्लानिङ गरेर काठमाडौँमा बस्नु र एक्कासी बस्नुमा धेरै फरक हुँदो रहेछ। एक्कासी फलप हजुर एक्कासी फलअपको लागि म आएको थिएँ नानुको लागि, एक महिनामा आउनुपर्ने भन्ने हो।
नआत्तिनु, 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 हामी छौँ नि। ए
त्यही भएर यतै स्कुलमा आएर एउटै अब हल्का अब 15-16 हजारको जागिरले के हुन्छ अब हाम्रो कोठा किराय 10,000 रुपियाँ त कोठा किराय छ। अब त्यसमा नानुको पढाइ, एउटा बाबु छ, बाबुको 3,500 उसको फी छ, यसको भाइको यो सुरुदेखि स्टार्टिङ गरिरहेको छ यसको भाइले अहिले।
गाह्रो छ, गाह्रो छ।
अब गाह्रो त अब के भन्ने, पहिलाको ऋणले पनि अब ऋण गाई नानीलाई उपचार गरिएको। अब त्यसैमा मेरो पनि खुट्टा डिसेबल भयो क्या, मेरो एक्सिडेन्ट भएर मेरो यसमा 2-2.5 लाख रुपियाँ मेरो खुट्टामा उपचारको लागि लाग्यो। 81 दसैँमा।